कुनै पनि कामको इस्टिमेट गर्दाखेरि त्यो इस्टिमेटको फर्म्याट कसरी बनाउने त्यसको बारेमा कुरा गर्छु। अब सबभन्दा पहिले अब हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तै यहाँ मानौँ अब सबभन्दा टपमा अब कुनै कम्पनीको नाम छ भने होइन, कुनै कम्पनीको हामीले को लागि गर्दैछौँ भने कम्पनीको नाम राख्नु पर्यो, अथवा गाउँपालिकाको छ अथवा नगरपालिकाको छ भने सुरुमा हामीले गाउँपालिकाको नाम राख्ने हो, त्यसको तल त्यसपछि त्यसको एड्रेस राख्ने हो, त्यसपछि अब त्यो सिट कुन हो, एस्टिमेट सिट हो कि अब्स्ट्र्याक्ट अफ कस्ट हो त्यो राख्नु पर्यो है। त्यसपछि सिरियल नम्बर, डिस्क्रिप्सन, अनि युनिट नम्बर, अनि डाइमेन्सनमा लेन्थ, ब्रेथ, हाइट, त्यसपछि क्वान्टिटी, अनि टोटल क्वान्टिटी, अनि रिमार्क, यसरी हामीले बनाउने हो। अब त्यो कसरी गर्ने स्टेप बाई स्टेप हेर्दै जाउँ। जस्तै अब कुनै कम्पनीको नाम छ, एबिसी कुनै कम्पनी छ, मानौँ एकछिनको लागि हाम्रो एबिसी कम्पनी छ, एबिसी कम्पनी छ। अब हामीले यसरी लेख्यौँ, कम्पनीको नाम टपमा भयो। अब सेकेन्ड लाइनमा हामीले के त्यसको एड्रेस लेख्छौँ, मानौँ अब त्यो काठमाडौँ नेपाल, अब नछो भने यसरी हामीले काठमाडौँ नेपाल भयो। अब यसरी भयो होइन। त्यस्तै अब सेकेन्डमा चाहिँ हामीले थर्डमा हामीले यो कुन सिट हो, जस्तै एस्टिमेट सिट हो भने एस्टिमेट USTIMAT estimate seat भनेर अथवा क्वान्टिटी एस्टिमेट सिट भनेर पनि हामी लेख्न सक्छौँ है। अब त्यसपछि यहाँ तल एक नम्बरमा आइटम नम्बर ITEM item number गर्ने हो। अब सेकेन्डमा डिस्क्रिप्सन DESCRIPTION description लेख्न सक्छौँ। डिस्क्रिप्सनमा अलिकति लम्बाइ बढी चाहिन्छ, त्यसकारण हामीले यसको विड्थ बढी हुनुपर्छ होइन। विड्थ बढाउनको लागि यहाँ माथि लाइनको ठ्याक्कै माथि गएर यसलाई यसरी तान्यो भने यहाँ आउँछ। त्यसपछि थर्डमा युनिट, त्यसपछि नम्बर, अनि डाइमेन्सन DIMM dimension है। डाइमेन्सनमा के के हुन्छ, लेन्थ LENG length, त्यसपछि ब्रेथ BRETH breath, अनि हाइट, अनि हामीले एरिया पनि राख्न सक्छौँ। यसरी हामीले यति कुरा भयो। त्यसपछि अब यहाँ क्वान्टिटी QUAM quantity अनि टोटल क्वान्टिटी यसरी पनि राख्न सक्छौँ। टोटल क्वान्टिटी यहाँ आयो। त्यसपछि यसलाई यहाँ माथि गएर ठ्याक्कै डबल क्लिक गऱ्यो भने यहाँ यस्तो आफै जति चाहिन्छ त्यसलाई स्पेस त्यो आफै आउँछ। अहिले लास्टमा रिमार्क, यसरी हामीले गर्न सक्छौँ। यति गरिसकेपछि अब यसलाई सबैलाई सेलेक्ट गरेर होइन, यो अल बोर्डरमा जस्तै यहाँनिर छ नि देखिन्छ नि त, यहाँको अल बोर्डरमा गरेपछि यस्तो हुन्छ। त्यसपछि ए माथिको भयो भने एकैचोटि सबै सिलेक्ट गरेर यसरी अल बोर्डरमा जाने, अल बोर्डर हुन्छ। अब यस सबै यसलाई सिलेक्ट गरेकै अवस्थामा होइन के गर्ने भने यसलाई सेन्टरमा राखिदिनु, सेन्टरमा यसरी राखिदिउँ भने सेन्टरमा रहेर ठ्याक्कै बिचमा हुनु पर्यो यसरी। अब यो डाइमेन्सन अलिक नमिलेको जस्तो देखिरहेको छ भने यसलाई यसरी हामीले ठ्याक्कै सेलेक्ट गरेर यहाँ मोर देन सेन्टरमा गएर यसरी गऱ्यो भने यो एकदम मिल्छ। त्यसपछि यो आइटम नम्बर पनि अलिक नमिलेको जस्तो, किनभने यहाँ यसरी छ, अब अलिक मिलेको छैन, यसलाई पनि अलिक मिलाउनु मोर देन सेन्टर गरौँ, यसरी मोर देन सेन्टर हुन्छ। अब यसैको आधारमा डिस्क्रिप्सनलाई पनि युनिटलाई र नम्बरलाई र क्वान्टिटी टोटल क्वान्टिटीलाई पनि ठ्याक्कै यो आइटम नम्बर जस्तै मिलाउनु पऱ्यो भने यसलाई सिलेक्ट गर्ने, त्यसपछि यो फर्मेट पेन्टरमा गएर यो डिस्क्रिप्सन युनिट नम्बरमा यसरी गएर एकैचोटि छोड्यो भने ठ्याक्कै यो भयो। त्यस्तै फेरि यो आइटम नम्बरमा गएर फर्मेट पेन्टरमा गएर यहाँनिर क्वान्टिटी यतिमा गएर यति गऱ्यो भने ठ्याक्कै आफै यो सेन्टरमा आयो। हामीले इन्डिभिजुअली नगरेर होइन एकैचोटि पनि हामीले अब सबैलाई मर्ज एन्ड सेन्टर गर्नुभन्दा राम्रो चाहिँ यसरी नै गर्दाखेरि त्यो सिलेक्ट गर्ने, फर्मेट पेन्टरमा गएर अनि अरू कुनलाई गर्नु छ त्यो ठ्याक्कै त्यसमा गएर क्लिक गऱ्यो भने हुन्छ। अब यो माथिको हेडलाइन मिलाउनु पर्यो।
हेडलाइन मिलाउनको लागि अब एबिसी कम्पनीले बिचमा राख्नु पर्यो। बिचमा राख्नको लागि यति सिलेक्ट गरेर ठ्याक्कै मर्ज एन्ड सेन्टर गर्ने हो। यसलाई बोल्ड गरौँ र यसको हाइट अब हामीले 18 बनाइदियौँ। 18 गर्दाखेरि यस्तो साइज भयो। अब यो एड्रेसलाई पनि ठ्याक्कै मर्ज एन्ड सेन्टर यसरी मिलाएर यसलाई सेन्टरमा राखौँ, यसलाई बोल्ड गरिदिउँ। अब यो जुन एस्टिमेट सिट छ नि यसलाई पनि मर्ज एन्ड सेन्टर र यसलाई बोल्ड गर्छ। यसलाई हामीले अन्डरलाइन पनि गर्दाखेरि अलिक अट्र्याक्टिभ देखिन्छ। यसरी हामीले एस्टिमेटको फर्मेट तयार गर्न सक्छौँ। अब यो माथिको हेडिङ छ नि यसलाई पनि हामीले बोल्ड गरिदिँदाखेरि अलि राम्रै हुन्छ। बोल्ड गर्न मिल्यो, गर्न सकिन्छ। यसरी गर्दाखेरि यसरी हामीले एस्टिमेटको फर्मेट तयार गर्न सक्छौँ। आजको लागि यति मात्रै।